झ्याप्पो सुन्तला टिप्यौँ हल्का। त्यहाँ अङ्कलसँग 50 रुपियाँ केजी भन्नुभएको छ, 2 केजी जति घर लैजानु पर्यो। हेलो साथीहरू, हामी अब लगभग काम भ्याएर हिँडिसक्यौँ र अब सिम्तादेखि हिँड्दैछु।
हिँड्नु क्या छ।
तपाईँहरूलाई आजको भ्लग कहाँसम्म कोटाको टिनहरू रहेछ यहाँनिर। हेलो नमस्ते, welcome to back new भ्लगमा तपाईँहरूलाई स्वागत छ। र यति बेला म चाहिँ यता सिम्ता जाँदैछु र सिम्ता जाँदै बिहान चाहिँ लास्टै चिसो भएको कारणले भिडियो बनाउन सकेन। घरदेखि हिँडेको लास्टै चिसो थियो र एकदम धेरै चिसो थियो। अहिले चाहिँ हामी यता सिम्ता जामनी बजारदेखि माथि आइपुग्यौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पछाडि सिम्ता गाउँपालिकाको भवन पनि देखिसक्नुभयो। र अब म यहाँदेखि आफ्नो घरतर्फ जाँदैछु र हल्का वडामा काम थियो र हिँड्ने क्रममा भ्लग बनाऊ भनेर यसो भ्लग बनाएको छु। साथीहरू हाम्रो भ्लगलाई हेर्नु होला भन्न चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ लास्टै चिसो छ, धेरै चिसो भएर बिहान बनाउन सकिएन है भिडियो। अब अहिले चाहिँ म चाहिँ अब यो सिम्ता गाउँपालिका 2 देखि माथितिर लागिसकेको छु र अब यहाँदेखि मेरो भ्लग स्टार्ट भएको छ। साथी हो, हेर्नु होला, हेरेर साथ दिनु होला भन्न चाहन्छु। सर्दी पनि लाग्ला जस्तो भइसक्यो, लास्टै चिसो। तल देख्न सक्नुहुन्छ भेरी सर छ, त्यता चाहिँ पारी खै के गाउँ मलाई थाहा भएन। यतादेखि अब जाजरकोट पनि जान्छ तलतिरदेखि, यता चाहिँ हामी आफ्नो घरतिर जान्छ। यता सिम्ता गाउँपालिकादेखि माथितिर लागिसक्यो होइन मित्रहरू। अनि हाम्रो भ्लग चाहिँ कहाँदेखि हेर्नुहुन्छ यसो कमेन्ट गरी बताउनु होला। तपाईँहरूलाई म चाहिँ सकेसम्म भ्लग बनाउने कोसिस गर्छु र मित्रहरू हेरेर साथ दिनु होला। यसो जोडिनु भएको छैन भने जोडिनु होला है मित्रहरू। अब हामी चाहिँ यहाँदेखि लाग्छौँ। यता देख्न सक्नुहुन्छ यहाँनिर बुढी र म आएको छौँ होइन, त्यही हो साथी हो। अब हामी यहाँदेखि अब घरतर्फ लाग्छौँ होइन। अब माथि सिम्तातिर काम थियो हल्का, आज हामी चाहिँ त्यहीँ जाँदैछु। चाउ चाउ चाहिँ राम्रो दबाई छ यसले, त्यही हो।
जाउँ ढिला हुन्छ।
अनि तपाईँहरूलाई हाम्रो पुरा भिडियो हेर्नु होला भन्न चाहन्छु है मित्रहरू। यो यात्रामा हिँड्दैछु, भिडियो चाहिँ देखाउँछु, सक्दोसम्म हेरिदिनु होला। त्यो धेरै चिसो छ होइन, चिसो भएको कारणले यसो लास्टै बाक्लो कपडा लगाउनुपर्छ। यता हेरौँ न, अनि त्यही नै छ। अब हाम्रो यात्रा जारी छ।
सुरु भइसकेको छ। भएको छ क्या।
देख्न सक्नुहुन्छ मित्रहरू, पहाडको बाटो जस्तै हो, डाँडा काँडामा हिँड्नुपर्छ होइन, त्यही छ भन्नुपर्छ।
पिपला बुटा पनि रहेछन् होइन।
मित्रहरू देख्न सक्नुहुन्छ
यो च्याट्या भन्नु भयो।
हामी चाहिँ यहाँ पुगिसक्यौँ होइन। यो चाहिँ कसले गरेछ यार, यो बिचदेखि पलै पार्दैछ, हरामी रहेछ को मान्छे। यो ढुङ्गा देख्न सक्नुहुन्छ यहाँनिर धेरै पुरानो ढुङ्गा पनि छ। यो बाटोमा हिँड्दै गर्दा यसो भ्लग बनाऊ भनेर यसो भ्लग बनाइरहेको छ मित्रहरू, हेर्नु होला ल। हेर्नुहोस्, पिपलको बोटा छ, बटपिपलको बोटा रहेछ यहाँनिर। यो पुरानो र्याउटे बनाएको के रहेछ ढुङ्गा, कहाँबाट ल्याएर बनाउँदैछ यस्तो ढुङ्गा यार।
खोलातिर पनि मिल्दैनन् होला है,
ए देख्न सक्नुहुन्छ ढुङ्गा।
जमाएर बना जस्तो भयो।
ल ल साथी, यात्रा जारी छ। हेलो मित्रहरू, हामी चाहिँ यति बेला ठ्याक्कै यहाँ यो पिल्का भन्ने ठाउँ नजिक पुग्यो। देख्न सक्नुहुन्छ पछाडि दृश्य बवाल छ है साथी हो। हामी चाहिँ भर्खरै यो पिल्का भन्ने ठाउँतिर पुग्यो भन्नुपर्छ। तल देख्न सक्नुहुन्छ भेरी जाजरकोट जाने बाटो छ त्यतिर छ होइन। हामी चाहिँ धेरै माथि आइपुग्यो। चल्छ हामी यता। अब यहाँदेखि अब केही छिनपछि पुगिन्छ। भर्खर यता मजेनी चौर भन्ने ठाउँमा पुग्यो साथी हो, देख्न सक्नुहुन्छ होइन, त्यही नै छ। अनि अब यो चिसो छ यार, घाम लागिसकेको छ, तर अब बाइकमा कुद्दाखेरि लास्टै चिसो भएर हेलमेट चाहिँ तानिएको छैन है मित्रहरू। बाटो अलिक डेन्जर नै छ भन्नुपर्छ, खासै राम्रो पनि छैन, खासै नराम्रो पनि छैन, ठिक ठिकै छ है। ल साथीहरू, हामी यात्रा चाहिँ हिँडिरहेको छौँ है त।
हेलो साथीहरू, यति बेला म चाहिँ यो देउलीदेखि हल्का अगाडि यता क्रस भइसक्यो, देख्न सक्नुहुन्छ दुर्पाला काफलकोट यहाँदेखि देखिन्छ यो दुर्पाला। मित्रहरू, हामी चाहिँ यहाँ पुगिसक्यौँ है। ऊ पारि चुचुरो डाँडा देखिन्छ काफल, यो तल देखिन्छ दुर्पाला, यता काफलकोट। र हामी चाहिँ ठ्याक्कै देउली पुगिसक्यौँ। अब यहाँदेखि केही छिनमा हामी काफलकोट पुग्छौँ। हेलो साथीहरू, यति बेला चाहिँ सिर्पा भन्ने ठाउँ पुगियो, देख्न सक्नुहुन्छ है। माथि सिर्पाको गाउँ, हल्का घरहरू जङ्गलहरू देखिरहेको छ नि, सिर्पाको गाउँ हुन्छ यो। यता चाहिँ सिर्पाको गाउँ देख्न सक्नुहुन्छ, पछाडि खेतहरू देखिरहेको छ नि, यो चाहिँ सिर्पाको गाउँ है। यस्तो डेन्जर छ यो बाटो, पुरै छोडिदिनुहोस्। अब चाहिँ यहाँदेखि लगभग लगभग फाइनली साथी हो हामी चाहिँ काफलकोट पुग्यो होइन, हेर्न सक्नुहुन्छ। अझै हल्का अगाडि जानु छ,
हामी आयो कहाँ देख्यो?
त्यता तलतिर चाहिँ पारी चाहिँ दुर्पाला गाउँ देखिरहेछ, त्यता दुर्पाला, यो चाहिँ यता काफलकोट। अब हामी यहाँदेखि हल्का माथितिर जान्छौँ, वडा कार्यालयतिर हल्का काम छ, त्यसपछि सिधै फर्किहाल्ने। आज चाहिँ घर नजाने, नत्र म तपाईँहरूलाई हाम्रो घर मेरो घर पनि देखाइदिन्थेँ। यता छ है, यहाँबाट तलतिर बाटो गएको छ। अब
यहाँबाट तल जान्छ।
ल एकैछिन गइहाल्छु। हेलो साथीहरू, यहाँ चाहिँ सुन्तला रहेछ बाटोमा, यसो सुन्तला खान मन लागेर चिसो भएर त्यही पनि सुन्तला हानिदिने। यहाँ सिर्पा भन्ने ठाउँमा हो, त्यति बेला यहाँ सुन्तला टिम लगाएको छ 2 केजी जति। हामी चाहिँ हल्का सुन्तला लगेर यसो घरतिर जाने योजना भएको छ है। सुन्तला खाने व्यक्ति सम्झिनु होला सिर्पा भन्ने ठाउँलाई। वा कस्तो बवाल पाकेको छ।
कागती कति रुपियाँ केजी छ बाजे?
कागती त 40मा दिएन नानी।
180 रुपियाँ केजी।
देख्न सक्नुहुन्छ यहाँनिर फुल पनि दामी रहेछ। सुन्तला, बाफ्रे सुन्तला त कस्तो खतरा। सिर्पा भन्ने ठाउँ छ यति बेलामा देख्न सक्नुहुन्छ। गाउँ चिसो एकदम, पारीतिर घाम देखिया छ है।
स्कुलतिरबाट आयो, नास्ता खान लागेको छ।
र गाइजहरू, यति बेला ठ्याक्कै म यो देउली पुग्यो, अब घरतिर फर्किन लागिया छ होइन मित्रहरू। यहाँ देख्न सक्नुहुन्छ यता लाखो, देउली, बजेर चौर सबै देखिन्छ यहाँदेखि देख्न सक्नुहुन्छ दृश्य। यति बेला ठ्याक्क म देउलीतिर पुगेँ है मित्रहरू।
यहाँबाट हिँडी जाम पनि जान्छ।
अब यहाँदेखि हामी जाम जान्छौँ, जामदेखि लाग्छौँ तलतिर। हेर्न सक्नुहुन्छ है मित्रहरू, बिहानदेखि नास्ता नि खाइएको छैन, खाना नि खाइएको छैन। अब चाहिँ जाम गएर खाइन्छ होला त।